तपाईँहरूलाई भिडियो गराएर देखाउने छु। अनि आज चाहिँ म एक्लै जाँदैछु साथीभाइहरू, कोही पनि हुनुहुन्न पछाडि। अब घरमा फेरि मम्मी मात्रै हुनुहुन्छ अनि नन्द फेरि ड्युटी हुनुहुन्छ, त्यही भएर अब साथीहरू पनि कोही हुनुहुन्न अनि एक्लै हिँडेको। म चाहिँ अहिले पिपल डाँडा आइसकेको छु। मेरो घरदेखि चाहिँ म 11 बजे समथिङ त्यस्तै 11 बजीतिर हिँडेको होला। अब मलाई पर्वत जानुको लागि 1 घन्टा बाई बसमा पनि लाग्छ, तर अब हेरौँ मलाई कति लाग्छ। म चाहिँ बाटोमा फेरि भिडियोहरू अब मेमोरी फुल हुन्छ नि त, धेरै भिडियो गरायो भने त, त्यही भएर मैले चाहिँ अब देखाउन पर्ने ठाउँहरू चाहिँ देखाएर अनि भिडियो अफ गर्ने अन गर्ने अफ गर्ने अन गर्ने गरेको छु। अब त्यही हो, घाम लाग्दा त घाममा त न्यानै छ कि, तर के भन्छ यो घाम नलाग्ने ठाउँमा चाहिँ कति के साह्रो चिसो हो। ग्लोभ्स पनि लगाएर चलाउन सक्दैन नि त, फेरि चिप्लिन्छ के ग्लोभ्स लगायो भने चाहिँ। होइन म कति गियरमा हिँडेछु, कस्तो गियर कराएको मेरो। मेरो घर चाहिँ मालुङ्गा हो। मेरो घर मालुङ्गादेखि राम्दी आउन चाहिँ 5 किलोमिटर होला। अनि अहिले चाहिँ म अब अगाखोला आइपुगेँ। अनि राम्दी, त्यसपछि पिपल डाँडा, त्यसपछि अगाखोला। बाटोमा हिँड्यो भने त मान्छेहरू त जति पनि भेटिन्छ कि, तर यस्तो हुन्छ नि त, आफूसँग चाहिँ एउटा साथी भयो भने चाहिँ कुरा गर्दै जान टाइम त्यो बाटो गएको थाहा हुँदैन। अब तर आफू एक्लै छ भने त अब के गर्ने, अब भ्लगमै बोलेर हिँड्छु म। यो चाहिँ अगाखोला हो साथीहरू। मैले चाहिँ अब के सोचेको भन्दाखेरि मेरो त्यो युट्युबको र मेरो युट्युब र मेरो टिकटकको आइडी चाहिँ मैले त्यो निकालेर अनि यहाँ बाइकमा टाँसौँ कि जस्तो चाहिँ मलाई लागेको छ। अब हेरौँ। यो चाहिँ अगाखोला हो, यता छ राजमार्ग। आउँदाखेरि तपाईँहरूले पक्कै देख्नुहुन्छ होला। साथीहरू अहिले चाहिँ म आर्य भन्ज्याङ आइपुगेको छु। अनि यता यहाँ देख्न सक्नुहुन्छ यो जुन घाम नपर्ने ठाउँमा छ नि, यति चिसो छ कि यति चिसो, त्यो शीत परेर यो बाटो हिँड्नु हुने सबैजना आनन्द मजाले हिँड्नु होला। यस्तो चिसो छ, लडिन्छ पनि यहाँ त। म चाहिँ आर्य भन्ज्याङ आएँ। तानसिन पुग्न चाहिँ अब कति कति थियो त्यहाँ पेट्रोल हाल्नु पर्यो साथीभाइहरू। अङ्कल हजारको हालिदिनु त।
क्या चेकिङ हुँदैन त म हिँड्ने बेलामा कहिले पनि। कहिलेकाहीँ त चेकिङ होस् न, लाइसेन्स देखाउन पाऊँ न, त्यत्रो दुःख गरेर लाइसेन्स निकालेको के काम होइन? चेकिङ त यहाँ हो के अरे हुनु, अब यहाँ छ कि छैन साथीभाइहरू? ला छैन चेकिङ, यहीँ हुन्थ्यो त चेकिङ। अब चाहिँ तानसिन पुग्नु 15 किलोमिटर होइन, म तानसिन त पुग्दिनँ, म तल, मेरो काम तल हो। म चाहिँ अहिले बल्तुङ आइपुगेँ, यो चाहिँ बल्तुङ हो। अनि ऊ त्यो माथि चोकदेखि माथितिर चाहिँ तानसिन, अनि उता तम्घास गुल्मी उता जान मिल्छ, तर म जाँदैछु यता तल। ऊ त पारी देख्नुभएको चाहिँ तानसिन बजार हो है साथीहरू। म एक दिन तपाईँहरूलाई त्यहाँ गएर पनि भिडियो गराएर देखाउँछु एक दिन, भोलि पर्सि। ओह्रालोमा चाहिँ मलाई लास्टै डर लाग्छ के साथीहरू। तोरी वाउ कस्तो राम्रो देखेको। प्रभास आइसकेँ म चाहिँ लुम्बिनी मेडिकल कलेजमा। यहाँबाट लेफ्ट टर्न लिनुपर्छ अनि यहाँबाट यसरी जानुपर्छ, यसरी साथीभाइहरू यसरी।
चाहिँ म यहाँ आर्य भन्ज्याङमा आइपुग्न लागेको छु। अब चाहिँ म बिस्तारै बिस्तारै घर जान्छु। अहिले चाहिँ कति बजेको छ हौ, घडी पनि हेरेको छैन मैले त। कहाँ चेकिङ नगर्नु भएको? आमामा, किन चाहिँ चेकिङ नगर्नु भएको होला है? म कहिले चेकिङमा परेको छैन क्या साथीहरू, एकचोटि पनि मैले लाइसेन्स देखाउन पाएको छैन। जहिले यस्तै हुन्छ, चेकिङ परेको बेला चाहिँ चेक गर्दैनन्, अनि कहिलेकाहीँ त चेकिङै हुँदैन। ठिक छ, भोलि पर्सि देखाउँला नि। अब क्यामेराको एङ्गल मिलाउँदा मिलाउँदा म थाकिसकेँ, मिलाउँछु हुँदैन, घरि तल खस्छ घरि माथि मात्रै देखिन्छ। म चाहिँ आर्य भन्ज्याङ आइसकेको छु है साथीहरू, अघि नै गराउँछु भनेको थिएँ अनि यत्तिकै हिँडेँ। मेरो चाहिँ यहाँ मेडिकलमा सानो काम छ, कता हो यता मेडिकल? अङ्कल अब यो आर्य भन्ज्याङदेखि तल लागेपछि यस्तो चिसो यस्तो ओह्रालो छ नि साथीहरू। यो चाहिँ घाम नलागेको भएर चाहिँ यो चिसो भएको के, यहाँ कहिल्यै घाम लाग्दैन के यो खोल्सामा, लास्टै चिसो नि। ओ पारी चाहिँ हिमाल देखिएको रहेछ। यो आर्य भन्ज्याङदेखि यो तल अङ्का खोलासम्म चाहिँ एकदम साँघुरो छ बाटो, राम्रोसँग हिँड्नु होला सबैजना, बिस्तारै हिँड्नु होला भन्छ नि, बिस्तारै हिँडे पनि छिटो हिँडे पनि पुग्ने त्यही ठाउँैमा हो, एक दुई मिनट ढिलो भएर केही हुँदैन, बिस्तारै जाने हो। अब अहिले जुन मैले बनाउँदैछु नि यो भिडियो चाहिँ अब कस्तो हुन्छ मलाई थाहा छैन, मैले जस्तो भए पनि मैले अपलोड चाहिँ गर्छु जा, अनि अब पछि योभन्दा अझै राम्रो चाहिँ बनाउँछु म। के गर्नु, मेरो पनि बुढा भइदिएको भए अहिले यहाँ फोटो खिच्दै जानुहुन्थ्यो, बुढा छैनन्, केही छैन, आउँछ हाम्रो पनि दिन होइन त। आज चाहिँ माइक भएको भए यस्तो खतरा हुन्थ्यो होला है भिडियो। अब अहिले त यहाँ म बोलेको राम्रोसँग बुझ्दै छैन, सुन्ने छैन होला नि त, त्यही भएर पनि मलाई चाहिँ आउन, म घरबाट 11 बजे हिँडेको थिएँ, म ठ्याक्क 12:10 आइपुगेको थिएँ प्रवासमा, अनि 1 घन्टा जति लागेछ, 1 घन्टा अझै ज्यादा। लास्टै चिसो नि, आम्मामामा, चिप्लेर लड्ने हो कि भन्ने डर होइन, जिन्दगीमा कहिल्यै घाम लाउँदैन क्या, यहाँ त यस्तो चिसो त नहुनु पर्ने त। आछु छु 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 छु, कस्तो मिठो जाडो भएको। अब के भन्नु, ड्राइभ गरिरहेछ, ड्राइभरले गाडी चलाइरहेछ, एउटा हातले गाडी चलाउने एउटा हातले मोबाइल चलाउने, त्यो त अब आजभोलि त सबैको त्यस्तै हो नि होइन। तर त्यस्तो चाहिँ गर्नु हुँदैन अब, किनभने प्यासेन्जरहरू त हाम्रो भगवान् सरह हो नि त। अब मोबाइल त पछि रोकेर चलाए नि त भयो नि होइन, इमर्जेन्सी कल भयो भने त रोकेर पनि त चलाउन मिल्यो नि त। तर अब यसरी गाडी चलाउँदै अझ यो यस्तो बाटो, यस्तो साँघुरो बाटो, टर्निङको टर्निङ छ यसमा, यस्तोमा चाहिँ मोबाइल चलाउनु हुँदैन है ड्राइभर दाजुहरू। आफ्नो ज्यान सँगसँगै अरूको ज्यान पनि सोच्नु पर्यो नि त।
कतिको चुइकम चबाउने बानी छ हौ मेरो त। मलाई त चुइकम नचबाइकन त हुँदै हुन्न त। ऊ साथी हुन्छ क्या आफूलाई चपाइराख्दाखेरि। अब फेरि मलाई भन्नु होला, तिमीले पनि त ड्राइभ गरिरहेछौ, किन चुइकम चबाइराखेछौ, माइन्ड कन्सन्ट्रेट हुँदैन भन्ने खालको कुरा गर्नुहुन्छ होला। तर होइन, त्यस्तो मेरो फुल माइन्ड त मेरो बाटोतिरै छ ध्यान त। हाम्रो भेना जस्तै लाग्यो त मलाई त, फुपूको छोरा जस्तै। आमामामामामामा। अनि उयो बाटो चाहिँ रामपुर जान्छ है साथीहरू। आमामामा, के हो साँझलाई निकै ठुलो दिएर गयो त। म चाहिँ राम्दी आइपुगेँ साथीहरू। यो चाहिँ पाल्पा जिल्ला भयो। अनि यो गण्डकी कटेर उताको चाहिँ स्याङ्जा जिल्ला। यहाँ चाहिँ पुल बन्दैछ है त, नयाँ पुल बन्दैछ, किनभने यो पुल धेरै समय भयो बनाउनु भएको, अनि अब यो पुलले धान्दैन जस्तो छ, त्यही भएर चाहिँ नयाँ पुल बनाउनु भएको, नयाँ पुल बनाउँदै हुनुहुन्छ। आइसकेछ नि त, अनि यस्तो भइसकेछ। ल ल ल, कति गियरमा, 3 गियरमा, 3 गियरमा, म यस्तो गियरमा झुक्किन्छु, यस्तो झुक्किन्छु नि साथीहरू, के भन्नु छ र। 4 गियरमा हिँड्दैौँ न। यता बरु घाम छ साथीहरू, उता त लास्टै सिक्रेटी। आमा, के भयो त यो ग्याङ गाडीलाई? खाजा खान्छु भनेको थिएँ, अब यस्तै भयो। अहिले गलिङ गयो भने चाहिँ खान्छु। अब ल ल ल, म त कस्तो छु भन्दाखेरि नि, हिँड्छु हिँड्छु अनि अब 3 गियरमा 4 गियरमा हिँड्छु नि त, अनि गियर घटाउनै बिर्सिने होइन के। अनि गियर घटाउनु बिर्सेपछि त अनि त्यो स्लो भएपछि त गियर कराइहाल्छ नि। त्यस्तो चाहिँ त्यो खै बिर्सिन्छु कि, घटाउँछु भन्दा भन्दै पनि मैले बिर्सिन्छु कि, किन हौ किन होइन, कहिले काहीँ हुन्छ। राम राम राम, कहाँबाट आएको साले? इन्डियन गाडीहरू आफ्नो बाटो कुन साइड हो आफ्नो भन्ने पनि थाहा छैन। त्यही भएर त नेपालमा इन्डियन गाडीहरू कति एक्सिडेन्ट भएको हुन्छ, कति लापरवाहीसँग उनीहरूले चलाउँछ।
अनि साथीहरू, मैले चाहिँ भिडियो गराउँदै हिँड्दै थिएँ अनि मेरो मोबाइलमा ब्याट्री कति बेला लो भएर पनि सकिएर पनि अफ भएको रहेछ मोबाइल। मलाई चाहिँ घरमा आएर थाहा भयो। घरमा आएर मोबाइल हेर्दाखेरि मोबाइल अफ थियो। अनि आज चाहिँ अब माइक भएको भए अझै राम्रो हुन्थ्यो होला भिडियो। अब आजको लागि चाहिँ यस्तै भयो। तर सकेसम्म चाहिँ मैले राम्रै अब म ठुलै स्वरले गरेर म भिडियो गराउँदै थिएँ। आजको लागि चाहिँ यस्तै भयो। अब अरू बेला चाहिँ अर्कोचोटि चाहिँ म योभन्दा राम्रो गराउने छु भन्दै आजको लागि चाहिँ यति नै। Thank you for watching.